लेकिन ये साला कर क्या रहा है यहाँ पे?
Welcome back to my vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक बिसन्चै। अनि साथीहरू, यो चाहिँ हिजोको भ्लग हो है। हिजो चाहिँ चार्ज सकेर मैले चार्ज गरेर छोडिदिएँ मोबाइल रातभरि। अनि भिडियो हाल्न पाइनँ कि हिजो, सो त्यसको लागि माफी चाहन्छु। अनि ल स्टार्ट गरौँ है त भ्लग। यो चाहिँ मैले बिहान उठेर कुचो सुचो लाएर पोचा मारिहालेँ। अनि आज चाहिँ मेरो केही आइडिया थिएन है, बेस्टीसँग बोल्दै थिएँ। अनि बेस्टीले चाहिँ हुन्छ नि त म आज तिम्रो घर आउँछु भनिन्। सो म पनि के को कम रेडी भएर उनलाई लिन गइहालेँ। अनि हस्पिटलतिर छिरेर यसो दबाई सबाई किनेर अनि हामी बस चढेर लागिहाल्यौँ मेरो घरतिर। उनी चाहिँ मेरो घरतिर फर्स्ट टाइम आउँदैछिन् है, फर्स्ट टाइम हो। अनि उसलाई चाहिँ रमाइलो लाग्यो अरे, यताउता घुमाइदिएँ। अनि घरि यता घरि उता गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ उता माथि जङ्गलतिर जाने भनेर प्लान बनायौँ कि कटहर सटर पनि टिपौँला भनेर। अनि मेरो भाइ चाहिँ फेरि लजाइहाल्छ भिडियो भनेपछि। अनि सुमितको घर गएर हामीले एक बोतल पानी बोकेर लागिहाल्यौँ जङ्गलतिर। बाटो हेर्नु नि यस्तै खटारा, अनि सेतो सेतो बाख्रा पनि देख्यौँ। फेरि यता बाँदरहरू भाग्दैछ, तपाईँहरू देख्नुभयो कि देख्नु भएन है? देख्नुभयो भने कमेन्ट गर्नु होला। अनि मेरो भाइ पनि फेरि बाँदर जस्तै रुखमा चढ्दैछ, किनभने कटहर टिप्नलाई। यहाँको कटहर चाहिँ एकदमै सानो सानो कि साथीहरू, एकदमै सानो सानो, छिप्पेकै नै रहेछ। अनि यहाँको चाहिँ यहाँ केही हुन्न, तरकारी खानालाई हुन्छ भनेर रवाना भइहाल्यौँ यहाँबाट टिपेर हामी चाहिँ। अनि त्यसपछि मैले चाहिँ बोरामा एक बोरा बोकेँ है, यो सबै नछिपेको कटहरहरू है। अनि एउटा ठाउँमा लगेर बिसाएर हामी लागिहाल्यौँ छिप्पेको कटहर टिप्न। म त कटहर देखेर त खुसी भएर रुखमा चढेको होइन साथीहरू, चिप्लो रहेछ। पहिलो कुरो रुखमा चढ्न सकिनँ, दोस्रो कुरो म भ्यामलाङ्गै भुइँमा पछारिएँ। अनि मेरो भाइ चढेर एउटा कटहर झारिदियो, म चाहिँ खुसीले चिच्याउँदै, यति गरुङ्गो थियो होइन यो कटहर चाहिँ फेरि। अनि त्यसपछि हामी लागिहाल्यौँ कटहर बोकेर खुइका खुइ, यत्रो बोराभरि देख्नुभयो नि साथीहरू, बाटो बाटो फाल्दै आएको क्या हामीले नछिपेको कटहरहरू चाहिँ। हामी जस्तो पागल त कोही छैन होला, त्यत्रो बाटो बोक्यौँ अनि पछि फाल्दै फाल्दै हिँडेको कि बाटो बाटो। अनि घरि कसले घरि कसले गर्दै बोकेर फाइनली भाइले घरसम्म ल्याइदियो कटहर। अनि मम्मीले चाहिँ खाजा ल्याइदिनु भएको थियो होइन, हाई गर्नु मम्मी भनेको त मुखको बिगारिदिनुहुन्छ भाइ। अनि त्यसपछि यसो हामीले चाहिँ कोक खायौँ अनि बिस्कुट खायौँ। अनि खाने बित्तिकै मैले भाँडा माझिदिएँ, भाँडा माझेर फेरि टिका र म भएर लागिहाल्यौँ खाजा खान। थुक्पा खुवाउन लान्छु म तिमीलाई भने थुक्पा खुवाउन लगेको है। यो चाहिँ हो महालक्ष्मी ग्यारेजको थुक्पा, मलाई एकदम मनपर्छ, एकदम धेरै आउँछ अनि मिठो पनि आउँछ कि। सो मलाई धेरै मनपर्छ। के गर्नु ढङ्ग छैन साथीहरू, पोखाइहाल्यो, कम्ता धेरै पोखाएको थिएँ, पुरै कपडैभरि लाग्थ्यो कि साथीहरू। अनि एकदम धेरै आउँछ, धन्न पेट भरिसकेको थियो मेरो, त्यही पनि टिकाले हेर्नु साथीहरू खानै नसकेर यति भइ नै छोडिन्। अनि उसलाई फेरि मैले पार्कतिर डुलाउनु लगिहालेँ, किनभने मेरो घर आएपछि उसलाई नडुलाउने कुरो त आउँदैन नि साथीहरू। अनि गएर टिकटक बनाएर घरतिर लाग्न आँटेको त भाइहरू पनि आइपुगेको रहेछ। सो भाइहरूसँग फेरि हामी घरतिर आयौँ। अनि घर आउनु बित्तिकै मम्मीले टिकालाई माछा दिनु, मलाई चाहिँ माछा मन पर्दैन, सो मैले खाइनँ। अनि टिकाले अलिअलि माछा खाइन्। अनि उसलाई पनि कटहरहरू दिएर अनि मैले उसलाई बस चढाएर घरतिर पठाइदिएँ। अनि म चाहिँ आइपुगेँ घरतिर। घर आएको त भाइले खाना खाँदै रहेछ है, म चाहिँ खाना नखाने किनभने मेरो पेट is very full. So साथीहरू, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ? मेरो भिडियो हेर्नुभएकोमा thanks for watching my video. Bye bye.